काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सेन्टरको स्थलगत निरीक्षण गर्दै पूर्वाधार, स्वास्थ्य सुविधा र व्यवस्थापनबारे जानकारी लिएकी छन्। त्यस क्रममा उनले उद्धार गरिएका व्यक्तिहरूलाई भेट्दै उनीहरूको पारिवारिक अवस्था र सडकमा आउनुपर्ने कारणबारे चासो राखिन्।
परिवार हुनुहुन्छ नि? हुनुहुन्छ? कता हुनुहुन्छ? कता? ए, कोठाघरमा। अनि उतै बस्नुहुन्थ्यो पहिला पनि बहिनी ज्वाइँसँग?
कार्यवाहक प्रमुख डंगोलले सडकमा आश्रितहरूको व्यवस्थापन गर्दा पारिवारिक पुनर्मिलनलाई प्राथमिकता दिइने र असहाय एवं बेवारिसेलाई मात्र आश्रममा राखिने प्रश्न पारिन्। महानगरले हाल बिहान, दिउँसो र राति गरी 3वटा सिफ्टमा उद्धार टोली परिचालन गरिरहेको छ। विशेष गरी पाशुपत क्षेत्र लगायतका धार्मिक र पुरातात्विक क्षेत्रमा सडक आश्रितहरूको संख्या धेरै भएकाले ती क्षेत्रमा केन्द्रित भएर काम भइरहेको छ। स्क्रिन सेन्टरको व्यवस्थापनसँगै अब उद्धार गरिएका व्यक्तिहरूको वास्तविक अवस्था पहिचान गर्न सहज हुने र अभियानले थप गति लिने महानगरको विश्वास छ।
कतिजना परिवार नहुनु भएकोहरू पनि छ, कतिजना असहाय पनि हुनुहुन्छ, कतिजना अशक्त पनि हुनुहुन्छ र त्यो सबै क्याटेगोरी छुट्याउनको लागि चाहिँ हामीले यहाँ अहिले होल्डिङ सेन्टर आजबाट चाहिँ यो स्क्रिनिङ सेन्टर सञ्चालनमा ल्याएका छौँ र स्क्रिनिङ सेन्टर सञ्चालनमा ल्याएसँगै यो कामले अझ तीव्र गति पनि पाउनेछ, जसले गर्दाखेरि अब हामीले स्क्रिनिङ सेन्टर त्यो सेन्ट्रल स्क्रिनिङ सेन्टरमा लगिराख्नु पर्दैन, यहीँबाट स्क्रिनिङ हुन्छ। अघि अपडेट पनि आइसकेको छ। जतिजनालाई बिहान हामीले उहाँहरू मागिरहनु भएको थियो उहाँहरूलाई यता ल्याइसकेपछि 50 भन्दा बढी प्रतिशत त अहिले साँझ नहुँदाखेरि नै परिवारसँग पुनर्मिलन पनि भइसकेको छ।
महानगरले सञ्चालनमा ल्याएको स्क्रिन सेन्टरले सडकबाट उद्धार गरिएका व्यक्तिहरूको अवस्था पहिचान गरी वर्गीकरण गर्नेछ। पारिवारिक अवस्था भएका असहाय, अशक्त र उपचारको आवश्यकता भएका व्यक्तिहरूलाई छुट्टा छुट्टै व्यवस्थापन गर्न यस केन्द्रले सहज बनाउने महानगरको विश्वास छ। महानगरपालिकाले सडकमा कोही पनि नागरिक भोकै बस्न नपरोस् र कसैले पनि सडकमा कष्टपूर्ण जीवन बिताउन नपरोस् भन्ने उद्देश्यका साथ यो अभियान सञ्चालन गरेको हो। यसबाट सडकमा हुन सक्ने आपराधिक क्रियाकलाप नियन्त्रणमा सहयोग पुग्ने र नागरिकले सरकारको अभिभावकत्व महसुस गर्ने डंगोलले बताइन्। सडकमा कोही पनि व्यक्ति अलपत्र परेको वा बिरामी अवस्थामा भेटिएमा मानव सेवा आश्रमको सार्वजनिक गरिएको टेलिफोन नम्बरमा सम्पर्क गर्न महानगरले अनुरोध गरेको छ। यो कार्य सबैको साझा दायित्व भएको भन्दै कार्यवाहक प्रमुख डंगोलले यसमा सबै पक्षलाई हातेमालो गर्न आग्रह गरिन्।
अहिले चाहिँ यो काठमाडौँ महानगरपालिकाले यो काम गरिराख्दाखेरि यो सबैजनाको साझा दायित्व पनि हो, हामी सबैजनाको। र सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु, यदि यस्तो खालको कोही पनि यहाँहरूले सडकमा देखिरहनु भएको छ, उहाँहरूको परिवार छैन, केही छैन, अलपत्र परिरहनु भएको छ, बिरामी भइरहनु भएको छ भने कहाँ गर्ने, कसलाई भन्ने, कहाँ जाने भन्दाखेरि हामीले भर्खरै मात्र पनि मानव सेवा आश्रमसँग नै टेलिफोन नम्बर पनि हामीले पब्लिक गरिसकेका छौँ। त्यस नम्बरमा सम्पर्क गरेर पनि हामीले जो कोहीलाई सेवा दिइरहेका छौँ र यो चाहिँ साझा जिम्मेवारी, हामी सबैजनाको जिम्मेवारी हो भनेर जिम्मेवार बोध हुन जरुरी छ र त्यसका लागि सबैजनाले हातेमालो गर्नुहुन्छ भन्ने अपेक्षा पनि रहेको छ।
पहिलो दिन उद्धार गरिएकाहरूमा 6 जना महिला र 22 जना पुरुष रहेका छन्। उनीहरू 25 देखि 78 वर्ष उमेर समूहका छन्। ठेगानाका आधारमा उनीहरू सोलुखुम्बु, सर्लाही, मकवानपुर, सुनसरी, मोरङ, बारा, महोत्तरी, खोटाङ, धनकुटा, सुर्खेत र दोलखा लगायतका जिल्लाका रहेका छन्। उद्धार गरिएका मध्ये 4 जनामा मानसिक स्वास्थ्य समस्या देखिएको छ भने 1 जना ज्येष्ठ नागरिक कुकुरको टोकाइबाट घाइते भएका छन्। व्हीलचेयर र बैशाखी प्रयोगकर्ताहरूलाई पनि सेन्टरमा ल्याएर आवश्यक उपचार र स्याहारको व्यवस्था मिलाइएको छ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले सेन्टरको पूर्वाधारलाई थप व्यवस्थित र सुरक्षित बनाउन कोषले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाए।